नेता झिटीकुन्टा बोकेर ज्यान जोगाउन भाग्दै थिए। आन्दोलनका लिडर भनिएका बालेन शाह खोपीबाट कालो चस्माले रमिता हेरिरहेका थिए। तर एक पात्र जो हुन त ठगीका आरोपी हुन्, जेलमा छन्, पूर्व गृहमन्त्री रवि लामिछाने। त्यही अशान्तिको माहौलमा उनको रबाब छुट्टै थियो। जसले नेता लखेट्दै थियो त्यही भिडलाई लामिछाने साक्षात्कार गरिरहेका थिए। लामिछाने जेलबाट निस्किँदाको यो दृश्य हेर्नुहोस्।
रविले जेलबाट निस्किने बेला यी सार्वजनिक सम्पत्तिहरू हाम्रा हुन्, यिनको तहस नहस नगरौँ, यिनलाई थप क्षति हुनबाट जोगाउँ भनेर आफैले आह्वान गरेका थिए।
यसैलाई मौका बनाउन काङ्ग्रेसको एउटा समूह सक्रिय बन्यो। काङ्ग्रेसकै केही युवाको समूहले कैदी भागेको सूचना भन्दै पोस्टर टाँसेर बदनाम गर्न खोजे। यसरी पोस्टर टाँस्नेहरू नेविसंघका केन्द्रीय सदस्य अनुराग शाह लगायतको समूह थियो।
रवि लामिछाने चाहियो हो हामीलाई। हामी रवि लामिछाने जस्तै मान्छेहरू देशमा नहुन्, त्यस्तो मान्छेको लिडरसिपमा चाहिँ हामी हुन भएन। त्यस्तो ठग मान्छेहरू लुटेर ऊ प्रुफ भएर ऊ लुटुवा हो भनेर ऊ जेलमा गएको मान्छे।
काङ्ग्रेस एमालेका लागि कसेङ्गर बनेका रविलाई कमजोर पार्न अर्कोतर्फ हिजो रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा लाग्दा पार्टीका नेताले उनलाई भगवान माने, सडक र संसदमा सभापति छुटाउन तमासा देखाए। आज विद्रोहले उनको आवश्यकता महसुस गर्दा व्यक्तिवादी पार्टी भन्दै सुमना श्रेष्ठ लगायतका बुद्धिजीवी कहलिने नेताहरू पार्टी छोड्दैछन्। हिजो के कारणले रवि भगवान र आज के कारण दानव भए भन्ने बारे उनको जवाब सुन्न पाइएको छैन। यही एक कदमले रासोपामा सन्नाटा छाएको छ। बरु काङ्ग्रेस एमाले खरानी टकटक्याएर उठ्ने साहस देखाइरहेका छन्, तर खरानीले छुन समेत नसकेको रासोपाको रबाब भने शून्य बराबर भएको छ। जेनजीले नेता मानेका बालेन अहिले पनि लुकेर बसेका छन्। बारबारा र ओपन सोसाइटी तथा भारतीय दूतावास जस्ता नियोग र संस्थाको पेवा बनेको आरोप खेपिरहेका छन्। जसले नेतासँग भेट होइन लुकेर हिँड्छन्, उनलाई समाजले नेता मान्न तम्सिँदा लामिछानेले तीन तीन पटक 24 गतेको परिस्थितिबारे जवाफ दिए। अर्थात् उनको जवाबदेही स्वभावका कारण समेत धेरैले अहिले पनि गृह मन्त्रालयमा रवि लामिछानेको खोजी गरिरहेका छन्।
करिब करिब 30 लाख व्यक्तिले त रवि लामिछानेलाई भित्र बाहिर आऊ है, तिमीमाथि गलत भएको भनेर हस्ताक्षर गरेको भनेर त उनीहरूले भनिदिएका छन् नि त। स्वतःस्फूर्तमा गए होलान्, ल त आऊ आइजा बाहिर त, यति बेला त देशको विषम अवस्था आयो, तर राज्यले पहिलाको राज्यले तँलाई साह्रै षड्यन्त्रमूलक ढङ्गले भित्र राखेको छ, लागेको हुनसक्छ त्यो भिडलाई कि अब यो बेलामा त आउनुपर्छ है बाहिर, यस देश विषम परिस्थितिमा जान थाल्यो, तेरो नेतृत्वमा या तैँले के भन्छ अरे अलि लिडिङ गर्नुपर्छ भन्ने सोच लिएर पनि गएको हुनसक्छ।
तर नियम नमानी जेलबाट निस्कने भन्ने अर्को प्रश्न पनि उनीमाथि छ। अब यही प्रश्न अहिले सरकारको नेतृत्व गरिरहेका पात्रहरूमाथि गर्नुपर्ने भएको छ, किनकि जो जो अहिले प्रधानमन्त्री मन्त्री बनेका छन् उनीहरूले काङ्ग्रेस एमालेलाई गाली गर्नु परे रविमाथि अन्याय भएको भन्ने गरेका थिए। अहिले प्रधानमन्त्री बनेकी कार्की समेत रविमाथि घोर अन्याय र प्रतिशोध भएको प्रधानमन्त्री बन्नु पूर्व बताउँथिन्।
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेको छ, हाजिर गराइरहेको छ एउटै मान्छेलाई। न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेको छ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो सरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
अहिले गृहमन्त्री रहेका ओमप्रकाश अर्यालदेखि ऊर्जामन्त्री कुलमान घिसिङसम्मले रविमाथि अन्याय भएको बताउने गरेका थिए। राज्यले प्रतिशोध साधेको बताउँथे। अब अन्याय भएकाहरूलाई न्याय दिलाउने अधिकार एक हदसम्म उनीहरूको हातमा आएको छ। के उनीहरूको आँखा र विवेकले अहिले पनि रविमाथि अन्याय नै भएको देख्छ? यदि प्रतिशोध हो भने त्यो सरकार नै नरहने गरी भएको विद्रोहले उनलाई बाहिर निकाल्दा कसरी गलत भयो भन्ने अर्को प्रश्न उठेको छ। त्यसमाथि सरकार गठनकै प्रक्रियामा सेनाले समेत रासोपा र रविलाई महत्त्वपूर्ण स्टेक होल्डर मान्यो। जेनजी समर्थकले समेत सुशीला कार्की बालेन शाहसँगै रवि लामिछानेलाई सरकारमा लैजानुपर्ने छलफल चलाए। उनीमाथि राज्य लागेको थियो भन्नेमा दुई मत थिएन। अब हिजो अन्याय भयो भन्नेहरू नै सरकारमा पुगेका छन्। के गर्छन् प्रतीक्षाको विषय रहेको छ।